नेपाल प्रहरी एकदमै च्याम्पियन छ भन्नै पर्दैन। यो साउथ एसियामा नेपाल प्रहरी साह्रै राम्रो, हरेक क्षेत्रमा उहाँहरूले चाहिँ आफ्नो एक्सपर्टिज खुब राम्रोसँग देखाउनु भएको छ। तसर्थ यो आजदेखि शुभारम्भ गरिएको कार्यक्रमको पूर्ण सफलता हुने कुरामा दुई मत कदापि छँदैछ। ललितपुर महानगरपालिका नेपाल प्रहरीसँग साझेदारी गरेर धेरै कार्यक्रमहरू हामीले अगाडि बढाउँदै आइरहेका छौँ। उदाहरणको निमित्त हामीले ललितपुरको विभिन्न ठाउँमा हामीले चाहिँ सीसीटीभी जडान गरेका छौँ। यसमा पनि हामीले नेपाल प्रहरीसँग सहकार्य गरेका छौँ। स्मार्ट स्ट्रिट लाइट जडान गरेका छौँ। यसमा पनि हामीले नेपाल प्रहरीसँग चाहिँ साझेदारी गरेका छौँ। र यो सम्पूर्ण क्षेत्र जहाँ जहाँ हामीले नेपाल प्रहरीसँग साझेदारी गरेका छौँ एकदमै सफल भएको छ। यहाँसम्म कि हामीले रोपेको बिरुवा कसैले चिमोट्यो, कसैले भाँचिदियो भने उहाँको सहयोगमा हामीले तिनीहरूलाई समातेर ल्याएका छौँ र जरिवाना पनि मन्दगी तिरेका छौँ। तसर्थ हामीले गरेको काम कुरोमा नेपाल प्रहरीको बेपत्ता सहयोग भएको छ। त्यसको निमित्त म नेपाल प्रहरीको आइजी साहबको उपस्थितिमा सम्पूर्ण प्रहरी मित्रहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहेँ। र यसमा पनि नेपाल प्रहरी ललितपुर जिल्लाको एसएसपी साहबले हामीलाई चाहिँ धेरै नै सहयोग गर्नुभएको छ। तसर्थ मैले उहाँलाई मेरो अन्तस्करणदेखि नै हार्दिक साधुवाद व्यक्त गर्न चाहेँ। अब ललितपुर महानगरपालिका भन्नासाथ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र बेयोन्ड नेपाल हाम्रो नाम चाहिँ सबैले लिन्छ। ललितपुर महानगरपालिका डुइङ भेरी गुड जब भन्छ प्रायः जसोले। र हामी फेरि नयाँ नौलो काम गर्न हामी साह्रै रुचाउँछौँ। उदाहरणको निमित्त नेपालमा हामीले धेरैवटा नयाँ नौलो कामहरू गऱ्यौँ जसको रेप्लिकेसन अन्य पालिकाहरूले चाहिँ गर्दै आइरहेको छ। यो भन्दै गर्दा अहिले हामीले यो आजको जुन कार्यक्रमको जुन शुभारम्भ गऱ्यौँ यो भनेको चाहिँ ज्यादै महत्त्वपूर्ण कार्यक्रम हो। र यसमा मैले भन्नै पर्छ कि यो कार्यक्रमलाई सफलीभूत पार्नको निमित्त डेटाको आवश्यकता एकदमै छ। र हामीले हालसालै मात्रै जीपीएस सिस्टममा आधारित प्लट नम्बरहरू वितरण गर्न सक्यौँ। ललितपुर महानगरपालिकामा 29 वडाहरू छन्। 29 वडामा जम्मा गरेर 77,000 घर दैलाहरू छन्। हामीसँग त्यो तथ्याङ्कित विवरण सबै छ। कुन घरको घर ओनर को हो बस आदि इत्यादि सबै इन्फर्मेसन हाम्रोमा छ। र त्यो जीपीएसमा आधारित त्यो घरको लोकेसन पत्ता लगाउनदेखि लिएर सबै इन्फर्मेसनहरू इन्ट्याक्ट छ। र 2078 सालको जुन जनगणना छ त्यो जनगणना अनुसार ललितपुर महानगर क्षेत्रमा 2,94,000 जनसङ्ख्या छ। तर यहाँको चाहिँ बिजनेस पपुलेसन अर्थात् फ्लोटिङ पपुलेसन राख्यो भने यो महानगरमा लगभग 10 लाख पपुलेसन छ, 10 लाख जनताहरू छन्। तसर्थ यहाँ चाहिँ एरिया सानो तर जनसङ्ख्या बढी भएको हुनाले काम गर्नु चाहिँ साह्रै गाह्रो छ। तरै पनि मैले हाम्रो ललितपुरको एसएसपी साहबलाई भन्ने गरेको छु, केही गाह्रो छ काम गर्न? उहाँले चाहिँ होइन मेरो सब ठिक छ, सब ठिक छ भन्नुहुन्छ। हुन पनि ठिकै छ नि त। अहिलेसम्म वास्तवमा कुनै पनि ठाउँमा ललितपुर महानगर क्षेत्रभित्रमा नेपाल प्रहरीले चाहिँ गर्दै आएको कामको प्रशंसा नगरेको भनेको कुनै पनि कुना कर्नरहरू छैन। सबैले राम्रो प्रशंसा गरिआएको छ र यसमा पनि ललितपुर महानगरपालिकाले बेपत्ता सहयोग हामी गर्दै आइरहेका छौँ। मैले भर्खर पनि हाम्रो केक सरलाई भने, तपाईँको यो रिहेबिलिटेसन सम्बन्धमा what program you do have, आउनुहोस् हामी सहकार्य गर्छौँ भनेर मैले उहाँलाई भनेको छु। तसर्थ मलाई जहाँसम्म लाग्छ हामीले ललितपुर महानगरपालिकामा जे जति कामहरू हामीले नेपाल प्रहरीसँग सहकार्य गरेर अगाडि।
फेलियर भनेको कुनै पनि छैन। तसर्थ यो जुन अहिले आजबाट शुभारम्भ हुन गएको यो जुन घर अभियान 2082 छ, यसलाई चाहिँ सफलीभूत पार्नको निमित्त हामी लाग्छौँ र यो सफलीभूत चाहिँ निश्चित तौरले हुन्छ नै भन्ने चाहिँ मेरो पनि ठम्याइ छ। तसर्थ यहाँहरू सबैलाई मैले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहेँ। You are doing wonderful job, धेरै राम्रो काम गर्दै हुनुहुन्छ र तपाईँहरूसँग हामी सहकार्य गर्न पाउनु भनेको यो चाहिँ अति राम्रो कुरा हो। मलाई जहाँसम्म लाग्छ ललितपुर महानगरपालिकाले अहिलेसम्म गर्दै आएको विभिन्न कामहरूमा चाहिँ हामी फेलियर भनेको चाहिँ भएका छैनौँ। सायद त्यही कारणले पनि हुनसक्छ धेरै नै ललितपुर महानगरपालिकालाई चाहिँ एउटा असल अभ्यासकर्ताको रूपमा हामीलाई चाहिँ प्रस्तुत गरिन्छ र हामीले पनि ललितपुर महानगरपालिकाले पनि यो मुलुकको विभिन्न क्षेत्रमा 753वटा पालिकाहरूले गर्दै आएको असल अभ्यासलाई हामीले हाम्रो पालिकामा पनि हामी अनुसरण गर्छौँ। असल कुरा कपी गर्न, असल कुरा लागू गर्न लगाउनु पर्दैन। तसर्थ हामीले यही कुरालाई मनन गरेर हामी चाहिँ राम्रोसँग अगाडि बढिरहेका छौँ। त्यही कारणले पनि हुनसक्छ अहिले हामी ललितपुर महानगरपालिकाले धेरैवटा पुरस्कार हामीले प्राप्त गरिसकेका छौँ। बेपत्ता पुरस्कारहरू हामीले पाइसकेका छौँ। नेपाल सरकारको तर्फबाट, यो शिक्षा क्षेत्रको तर्फबाट, सम्पदा क्षेत्रको तर्फबाट, सामाजिक क्षेत्रको तर्फबाट विभिन्न पुरस्कारहरू हामीले प्राप्त गरिरहेका छौँ। यो सबै प्राप्त गर्दोमा चाहिँ यहाँहरू सबैको नै सहयोग प्राप्त भएको हुनाले यो सम्भव भएको हो भन्ने कुरा मैले यहाँ समक्ष निवेदन गरेँ। अब आजको यो कार्यक्रमलाई चाहिँ हामीले 77,000 घर दैलोमा पुर्याउनुको निमित्त तपाईँहरूसँग हामी सहकार्य गर्छौँ। यसको निमित्त कुनै पनि कुरा नो स्टोन्स अनटर्न भन्छ, बस त्यो सिद्धान्त अन्तर्गत हामी अगाडि बढ्छौँ। र एउटा कुरा मैले यहाँहरूसम्म चाहिँ निवेदन गर्न चाहन्छु, ललितपुर महानगरपालिकामा नगर प्रहरीहरू यो मुलुककै सबैभन्दा चुस्त र दुरुस्त नगर प्रहरीहरू हाम्रोमा छन्। यसमा चाहिँ हाम्रो ललितपुर महानगरपालिकाको नगर प्रहरी प्रमुख हाम्रो सीताराम हाँसीज्यू, उहाँ चाहिँ नेपाल सरकारको ट्राफिक प्रहरीमा काम गरेर उहाँ चाहिँ निकै ख्यातिप्राप्त व्यक्तित्व हुनुहुन्छ। उहाँको कमानमा हामी कहाँ 125 जना नगर प्रहरीहरू छन्। उहाँहरूलाई पनि यहाँहरूले साथ लिएर जानुहोस्। यो 77,000 घर दैलोमा यहाँहरू पुग्दाखेरि उहाँहरूलाई थाहा छ लगभग कुन घर कस्तो हो भन्ने कुरा पनि उहाँहरूलाई थाहा छ। तसर्थ उहाँहरूलाई पनि यहाँहरूले सँगै लगेर यहाँसँग रहेको जुन टेक्नोलोजी छ, यहाँसँग रहेको जुन एक्सपर्टिज छ, त्यो एक्सपर्टिज पनि हाम्रो नगर प्रहरीलाई हस्तान्तरण गर्नको निमित्त मैले यहाँलाई अनुरोध गरेँ। हुन त हाम्रोमा पनि कमताको एक्सपर्टिज छैन, बेपत्ता छ, त्यो पनि हामी साथासाथ गरौँला है। बस यति कुरा मैले अनुरोध गर्दै आजको यो कार्यक्रम ज्यादै महत्त्वपूर्ण, अति राम्रो कार्यक्रम हुन गयो र यसको निमित्त आयोजक हाम्रो नेपाल प्रहरी, ललितपुर महानगरपालिका र यो जिल्ला प्रशासन कार्यालय ललितपुर, यस्तै हाम्रो सामुदायिक सेवा केन्द्र सानेपा, सामुदायिक सेवा केन्द्र सानेपा भनेपछि यस्तो काममा चाहिँ एकदमै अग्रसर भएर काम गर्न सफलीभूत हुनुभएको संस्था हो। तसर्थ हामी यो संस्थासँग पनि हामी सहकार्य गर्न तयार छौँ भन्दै यो आर्थिक वर्ष 2082-83 को हाम्रो अहिले नगरसभा चलिरहेको छ। हाम्रो नीतिमा पनि यो दुर्व्यसनलाई चाहिँ कन्ट्रोल गर्नको निमित्त हामीले नीतिमा पनि छिराएका छौँ र सोही बमोजिम हामीले चाहिँ हाम्रो प्रोग्राममा पनि हामी राख्छौँ भन्दै यहाँहरूसँग मैले चाहिँ पुनः पनि अनुरोध गरेँ, तपाईँहरू एक्सपर्ट हुनुहुन्छ, तपाईँहरूसँग भएको जुन एक्सपर्टिज छ त्यो चाहिँ हामी साथासाथ गरौँ। हामी जनप्रतिनिधि, we know nothing, हामीलाई चाहिँ थाहा छैन कसरी यो काममा चाहिँ सफलीभूत हुने भन्ने कुरा थाहा छैन। हामी चाहिँ चुनाव लडेर पक्कै ठुलाइ गरेर चाहिँ हामी भोट लिन चाहिँ सक्छौँ, जानेका छौँ, तर यस्तो किसिमको काम कारवाहीमा चाहिँ हामी राम्रो छैनौँ। तसर्थ तपाईँहरूसँग हामी चाहिँ सहकार्य गरेर हामी अगाडि बढ्न चाहिँ हामी लाग्छौँ, अगाडि बढ्छौँ भन्ने कुराको प्रण मैले यहाँहरू समक्ष गरेँ। र अघि भने जस्तै टेकबहादुर सरले चाहिँ नयाँ नौलो कुराहरू, नयाँ नौलो योजनाहरू लिएर आउनुहोस्, महानगरमा आउनुहोस्, म तपाईँलाई चाहिँ महानगरमा रातो कार्पेट बिछ्याएर स्वागत गर्छु है त।
भनेपछि मलाई जहाँसम्म लाग्छ हाम्रो कार्यक्रमहरू हामीले चाहिँ एकदमै सफलीभूत हुने गरिकन हामीले अगाडि सार्छौँ। र मैले भन्ने गरेको छु, अघि पनि मैले निवेदन गरेँ, महानगरपालिकाको तर्फबाट भए गरेको काम कुरोहरू यो मुलुकको बाँकी 752 स्थानीय पालिकाले चाहिँ मन पराउँछ। यो चाहिँ सोकेस प्रोजेक्टको रूपमा हामीले काम गरिरहेका छौँ भने अब यो कार्यक्रम पनि यसमा चाहिँ थपिनेवाला छ। र अन्य पालिकाहरूले चाहिँ दुर्व्यसन सम्बन्धी ललितपुर महानगरपालिकाले भए गरेको काम कुरोको चाहिँ एक्ज्याक्टली उहाँहरूले चाहिँ फोटोकपी गर्नुहुनेछ भन्ने कुरा चाहिँ मैले यहाँ समक्ष निवेदन गरेँ। त्यसको निमित्त हामीले राम्रोसँग होमवर्क गर्नुपर्छ, हामी लागि पर्नुपर्छ। त्यसको निमित्त ललितपुर महानगरपालिका एकदमै राम्रोसँग लाग्ने छ। र आजको एमओयु जुन साइनिङ हामीले गऱ्यौँ यसमा चाहिँ महानगरपालिकाको तर्फबाट गर्नुपर्ने काम कुरोहरूमा किन्चित पनि हामी पछाडि पर्दैनौँ भन्ने कुरा पनि मैले यहाँ समक्ष निवेदन गरेँ। र आजको कार्यक्रममा यहाँ पुरस्कृत हुनुहुने विभिन्न भाइ बहिनीहरू, सङ्घ संस्थाहरू सबैलाई चाहिँ मैले हार्दिक शुभकामना व्यक्त गर्दै अब आजको कार्यक्रम धेरै लामो पनि भइसक्यो। तसर्थ मैले अब भन्नुपर्ने कुराहरू म त यो विषयको एक्सपर्ट नभएको हुनाले पूर्ववक्ता आइजी साहबदेखि लिएर टेकबहादुर सरदेखि लिएर अन्य व्यक्तिहरूले भनेको कुरा नै आजको मूल मुख्य विषयको चाहिँ अन्तर्य त्यही हो भन्ने कुरा भन्दै यहाँहरू समक्ष धेरै धेरै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहेँ। र यो कार्यक्रमको व्यवस्थापन एकदमै राम्रो छ, वान अफ the best. म महानगरको मेयर भएको 8 वर्ष भयो। 8 वर्षको दौरानमा यति राम्रो कार्यक्रम, यति वेल डिसिप्लिन कार्यक्रम, यति राम्रो उपस्थिति चाहिँ भएको थिएन। चुनाव जितिसकेपछि भाषण सासन गर्दाखेरि त धेरै मान्छे हुन्छ, तर यति निश्चित अति राम्रोसँग एकदमै वेल डिसिप्लिन कार्यक्रम चाहिँ मैले यो पहिलो पटक मैले भाग लिँदैछु। तसर्थ यो कार्यक्रमको व्यवस्थापन गर्नुहुने सिडिओ साहब, हाम्रो एसएसपी साहब, हाम्रो सानेपा स्वास्थ्य समूहदेखि लिएर सबैलाई चाहिँ मेरो अन्तस्करणदेखि नै हार्दिक धन्यवाद ज्ञापन गरेँ। र यो धन्यवादमा चाहिँ ललितपुर महानगरपालिकाको पनि स्वर मिसिएको छ भनेर यहाँले ग्रहण गरिदिनुको निमित्त विशेष रूपले चाहिँ अनुरोध गर्दै।